महिलाले अर्को महिलालाई कसरी शोषण गरिरहेको हुन्छ भन्ने कुराहरू पनि यहाँबाट प्रष्ट भयो। अब उहाँहरूको केही मुद्दाहरू अहिले सम्मानित काठमाडौँ जिल्ला अदालतमा पनि चलिरहेको छ। उहाँलाई डिभोर्सको लागि उहाँको श्रीमानले मुद्दा हाल्नुभएको अवस्था छ। अब त्यो मुद्दा पनि किनारा लागेको छैन। त्यसपछि उहाँले कन्सल्टेन्सीको माध्यमद्वारा पिआरहरू उपलब्ध गराउने कामहरू गरेको भन्ने कुराहरू पनि छ। कन्सल्टेन्सीले पिआर ल्याउने दिलाउने कामहरू गर्न पाइने कि नपाइने, अनि त्यहाँ लैजानको लागि कति शुल्क लिन पाइने कति नपाइने भन्ने कुराहरू यो नेपाल सरकारले नै छानबिन गरोस्। किन नेपाल सरकारभन्दा माथि हामी छैनौँ। नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु, जुन कन्सल्टेन्सीबाट काम भइरहेको छ यसको अहिलेसम्मको कारोबारको डिटेल निकालेर कर छली गरेको या नगरेको भन्ने विषयमा यथार्थ छानबिन गर्न म सम्मानित नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँको श्रीमान श्रीमतीको कुरा, उहाँहरू डिभोर्स गरेर छुट्टै बस्नुहुन्छ या उहाँ अलग अलग बस्नुहुन्छ या सँगै बस्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। कुनै एउटा व्यक्तिको व्यक्तिगत लाइफमा त्यो विषयमा मलाई चर्चा गर्नु छैन। तपाईँले जसरी हिजो आफ्नो श्रीमतीलाई दुनियाँ सपनाहरू देखाएर तानाबाना बुनेर लिएर आउनु भएको थियो, आज त्यसरी लत्याएर तपाईँ हिँड्नु भएको छ। त्यो गर्ने छुट तपाईँलाई छैन। क्यानाडाको कानुनले के गर्छ मलाई थाहा छैन, त्यो मलाई मतलब छैन। तर हाम्रो नेपालमा एउटा श्रीमानले आफ्नो श्रीमती हुँदाहुँदै अर्को केटी लिएर हिँड्न मिल्दैन, हाम्रो कानुनले यो गर्न दिँदैन। यस्ता कुराहरू यदि उहाँले चाहनुभयो भने भोलि बहुविवाहको केस पनि लाग्छ। एउटा फोटो सँगै खिचाएकै आधारमा पनि बहुविवाहको केस लाग्छ। तपाईँ क्यानाडाको कानुनले होइन, नेपालको कानुनले पनि तपाईँलाई तान्छ। त्यसैले गर्दाखेरि तपाईँका विवादका कुराहरू, तपाईँका के कति समस्याहरू छन्, तपाईँका पारिवारिक कुराहरू तपाईँहरू आफै मिलाउनुहोस्। किनभने अहिले के छ भने कसैको बच्चाले खाना खाएन भने पनि ए अभियन्ता छ अरे बोलाऊ भन्ने बोल्न लगाइदिने। त्यसपछि कसैको श्रीमान श्रीमतीको झगडा भयो भने पनि अभियन्तालाई ल्याएर बोल्न लगाउने। अनि अभियन्ताहरू भनाउने मान्छेहरू पनि मलाईसम्म अभियन्ता भन्न थाले, हेर्नुहोस्, तर म अभियन्ता होइन। अनि लाखौँ करोडौँ उठाउने, 2-4 हजार बाँड्ने, अरू झ्याम पार्ने, घर बनाउने, तला थप्ने, बिजनेस गर्ने यस्ताहरू पनि छन्। त्यही भएर म अभियन्ता त होइन, तैपनि न्यायको लागि उहाँले मलाई चाहिँ के आवाज उठाइदिनु भनेको हुनाले उहाँलाई म फणिन्द्र श्रेष्ठजीलाई म के भन्न चाहन्छु भने तपाईँहरूका आन्तरिक कुरा मिलाउनुहोस्। यदि उहाँले भोलि तपाईँहरू दुईजनाको फोटो उहाँले लिएर बस्नु भएको छ, भोलि एउटा वकिल कहाँ पुगेर बहुविवाहको मुद्दा हाल्यो भने तपाईँ जेल जानुहुन्छ, विचार गर्नुहोस्। कर छलीका कुराहरू के हो यो पनि विचार गर्नुहोस्। तपाईँले कहाँ कहाँ ठगी गर्नुभएको छ, मापदण्डभन्दा बढी पैसा लिनुभएको यी कुराहरू आइरहेका छन्। यो विषयमा छानबिन गर्न अनुरोध गर्दछु र सुषमाजीलाई चाँडोभन्दा चाँडो न्याय दिनको लागि नेपाल सरकार, नेपालको न्यायिक निकाय जहाँ जहाँ उहाँ जानुभएको छ उहाँले न्याय पाउनुपर्छ। उहाँको न्यायको लागि युवराज सफल छ, उहाँले हरेक कुराहरू उहाँले बोलिसकेको हुनाले मैले त्यही कुरामा चर्चा गर्न चाहन्न। उहाँको न्यायको लागि मेरो एकरूपता छ, मैले गर्ने सहयोग मैले हर हमेसा गरिराख्नेछु। अब भन्दै उहाँको प्रसङ्गमा चाहिँ म यही कुरा अनुरोध गर्दछु, उहाँले न्याय पाउनुपर्छ, उहाँ अगाडि बढ्नुपर्छ, मेरो साथ सपोर्ट रहन्छ भन्न चाहन्छु। उहाँको विषय चाहिँ म यहीँ सघाउँछु। अब अनि सेनालाई पनि सेना समायोजन, माओवादी सेना के के भनेर नेपाली सेना पनि झन्डै झन्डै तपाईँको चाहिँ छिन्न भिन्न बनाउन लागेको अवस्था थियो। र सर्वोच्च अदालत पनि राजनीतिक दलका दलैहरूलाई भर्ना गरेर सर्वोच्च अदालतलाई पनि सिद्ध्याउने प्रपञ्च भयो। केही नलागेपछि अब नेपाली सेनालाई पनि कमजोर बनाउनको लागि विभिन्न तत्त्वहरू लागिरहेका छन्। जब नेपाली सेनाको विवाद ल्याउने काम गर्यो, यो विषयमा युवराज सफलले चाहिँ कुरा थाहा पाइसकेपछि मैले के भने भने अब यो सत्य तथ्य विवरण के हो, यो सत्य तथ्य विवरणलाई ल्याउनको लागि अब मैले बोल्नुपर्छ भन्ने एउटा महसुस मैले गरेँ। र त्यही अन्तर्गत जसको नागरिकताको विवाद छ यो नागरिकताको दुई थरी जन्ममितिको कुरा के हो, नागरिकता विवादको कुरा के हो, अनि उहाँको तपाईँको चाहिँ शैक्षिक प्रमाणपत्रमा पनि भएको जन्ममितिको प्रकरण के हो भनेर गृह मन्त्रालयमा छानबिनको लागि म पुगेँ। त्यसै गरी म तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा म पुगेँ। त्यसपछि विभिन्न निकायमा आज युवराज सफल पुगिसकेको छ। हिजो मात्रै तपाईँको चाहिँ के भयो भने नेपाल प्रहरीमा अशोकराज सिग्देलको दुई थरी झुटो विवरणको नागरिकता बोकेको र शैक्षिक प्रमाणपत्र किर्ते गरेको अभियोगमा अनुसन्धान गरियोस् भनेर हुलाक मार्फत किटानी जाहेरी पुगेको छ। सायद आज पुगिसक्यो, हिजो मैले पठाएको थिएँ। अब जो व्यक्तिको नागरिकतामा विवाद छ, जो व्यक्तिको शैक्षिक प्रमाणपत्रमा विवाद छ, त्यो व्यक्ति नेपालको प्रधान सेनापति बन्न मिल्छ कि मिल्दैन? मैले भन्ने गर्छु मिल्दैन। अब तपाईँ भन्नुहोला, यो विषयमा अशोकराज सिग्देललाई म दोष दिन चाहन्न, किनभने उहाँको नागरिकता के हो, उहाँको पासपोर्ट के हो, उहाँको शैक्षिक प्रमाणपत्र के हो भन्ने विषयमा नेपाली सेनाले आधिकारिक रूपमा छानबिन गर्नुपर्छ र उसले त्यो डिसिजन गर्नुपर्ने ठाउँमा वर्तमान प्रधान सेनापति प्रभुराम शर्माजीले तपाईँको चाहिँ यो विषयमा अहिलेसम्म छानबिन गरेको त भन्नुभएको छ, तर प्रतिवेदन आइसकेको छैन। म के भन्न चाहन्छु भने 2021 सालमा जन्मेको मान्छे, उहाँको एसएलसीको डकुमेन्टदेखि लिएर सुप्रिम क्याम्पसको डकुमेन्टमा 2021 साल चाहिँ जन्ममिति छ। 21 सालको जन्ममितिलाई 23 साल बनाउन कुन प्रक्रिया पुरा गरियो? तपाईँको चाहिँ थर, उमेर, नाम सच्याउन पनि 6 महिनाको टाइम हुन्छ। 6 महिनाभित्रमा चाहिँ गल्ती भयो भने सच्याउन सक्छ। कुन शक्तिले गर्यो? अस्ति संसदीय समितिमा प्रधान सेनापतिज्यूले के भन्नुभयो?